आज म नेपालभरि श्रद्धा र भक्तिभावका साथ मनाइने साउने सोमबारको व्रतबारे जानकारी गराउन जाँदैछु। आज साउन महिनाको पहिलो सोमबार। काठमाडौँको पशुपतिनाथमा श्रद्धालुहरूको बिहानैदेखि भिडभाड देख्न सकिन्छ। साउन भगवान शिवको महिना र सोमबार भगवान शिवजीको बार भएकोले सोमबार पशुपतिनाथ दर्शनका लागि व्रतालु तथा श्रद्धालुको भिड लागेको छ। साउन महिनामा शिवजीलाई शुद्ध जल चढाएर मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। साउनको सोमबार व्रत बसी शिवको आराधना गरे अटल सौभाग्य प्राप्ति हुने विश्वासले पनि पशुपतिनाथमा दर्शनार्थीको भिड लाग्ने गर्दछ। नेपालका प्रमुख शिवालयहरूमध्ये विशेष गरी पशुपतिनाथ मन्दिरमा बिहानैदेखि भक्तजनको ठूलो भिड लाग्ने गर्दछ। भक्तजनहरूले बेलपत्र, धतुरो, दुध, दही, जलगङ्गा वा शुद्ध पानी चढाएर भगवान शिवको पूजा अर्चना गर्छन्। किन विशेष छ साउन महिना? धार्मिक मान्यता अनुसार समुद्र मन्थनको क्रममा निस्किएको कालकूट विष भगवान शिवले ग्रहण गर्नुभएको थियो। विषको प्रभाव कम गर्न देवताहरूले उहाँमाथि जल अर्पण गरेका थिए भन्ने विश्वास छ। त्यसैको स्मरणमा साउन महिनाभर शिवलिङ्गमा जल चढाउने परम्परा रहिआएको छ। त्यसैले साउन महिनाको सोमबारलाई अझ पवित्र मानिन्छ। यस महिना श्रद्धापूर्वक व्रत बसेर पूजा गर्दा मनोकामना पूरा हुने, परिवारमा सुख, शान्ति, स्वास्थ्य र समृद्धि प्राप्त हुने जनविश्वास रहिआएको छ। साउने सोमबार केवल धार्मिक अनुष्ठान मात्र होइन, यसले आत्मसंयम, सकारात्मक सोच, अनुशासन, परिवारप्रतिको समर्पण र आध्यात्मिक जीवनको अभ्यास गर्न प्रेरणा दिन्छ। साउन महिना सुरु भएसँगै काठमाडौँको असन र इन्द्रचोक क्षेत्र हरियो चुरा, पोते र मेहेन्दी किन्ने महिलाहरूको भिडले भरिएको छ।
साउनको हरियालीसँगै मेहदीको रातो रङले नेपाली महिलाहरूको उत्साह, संस्कृति र परम्परालाई अझ सुन्दर बनाइरहेको छ। आजकल परम्परागत डिजाइनदेखि अरेबिक, ब्राइडल, मण्डला र आधुनिक फ्युजन डिजाइनका अनेक शैली लोकप्रिय छन्। साउन लागेसँगै मेहदी पसलहरूमा देखिने भिडले यो परम्परा आज पनि उत्तिकै जीवित र प्रिय रहेको देखाउँछ। वैज्ञानिक दृष्टिले हेर्दा पनि मेहदीले शरीरलाई शीतलता प्रदान गर्छ। वर्षायामको गर्मी र आर्द्रतामा यसले हातखुट्टालाई चिसो महसुस गराउन मद्दत गर्छ। मेहदी केवल सौन्दर्यको लागि मात्र होइन, प्रेम, समृद्धि र सौभाग्यको प्रतीक पनि मानिन्छ। धार्मिक विश्वासअनुसार साउनमा भगवान शिव र माता पार्वतीको पूजा गरिन्छ र मेहदी लगाउँदा दाम्पत्य जीवन सुखमय हुने तथा राम्रो जीवनसाथी प्राप्त हुने विश्वास गरिन्छ। साउन महिना हिन्दू धर्ममा विशेष पवित्र महिना मानिन्छ। विशेष गरी विवाहित र अविवाहित महिलाहरूले हरियो चुरा, हरियो पोते र सुन्दर मेहदी लगाएर यस महिनालाई उत्साहका साथ मनाउने परम्परा छ। यदि यहाँहरू पनि श्रद्धापूर्वक साउने सोमबारको व्रत बस्नुहुन्छ भने भगवान शिवले यहाँहरू सबैको परिवार सुख, शान्ति, स्वास्थ्य र समृद्धिको आशीर्वाद प्रदान गरून्। हर हर महादेव।